सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको एपिसोडमा। आजको एपिसोडमा हामी नेपाल विद्युत प्राधिकरणको खुल्ला तथा आन्तरिक परीक्षाहरूमा सोधिएको प्रश्नको बारेमा हामी छलफल गर्न गइरहेको छौँ। आजको प्रश्न रहेको छ शक्ति पृथकीकरण, सेपरेसन अफ पावर र नियन्त्रण तथा सन्तुलन, चेक एन्ड ब्यालेन्सको सिद्धान्त कसरी सञ्चालन हुन्छन्? नेपालमा यी सिद्धान्तलाई कायम राख्न के कस्ता संवैधानिक व्यवस्था छन्, उल्लेख गर्नुहोस्। यो separation of power and check and ब्यालेन्सको सम्बन्धमा प्रश्न सोधिएको छ। नेपालमा यो separation of power and check and balance कसरी कायम छ भन्ने कुरा प्रश्नले खोजिरहेको छ। अब यसको उत्तर हामी छलफल गरौँ। शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलनका सिद्धान्तहरूको सञ्चालन र नेपालको संवैधानिक व्यवस्थालाई तल बुँदागत रूपमा व्याख्या गरिएको छ। सिद्धान्तहरूको सञ्चालन प्रक्रिया। अब शक्ति पृथकीकरण, यो सिद्धान्तले राज्यको सम्पूर्ण शक्ति एकै ठाउँमा थुप्रिन दिँदैन। यसले राज्यका कार्यहरूलाई तीन भागमा बाँड्दछ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। शक्तिलाई चाहिँ के गर्यो भने सेपरेसन गर्यो। यसलाई चाहिँ तीनटा फरक फरक भागमा बाँडिन्छ। अब व्यवस्थापिकाको प्रमुख कार्य भनेको कानुनको निर्माण गर्ने हो भने कार्यपालिकाको प्रमुख कार्य कानुनको कार्यान्वयन र दैनिक प्रशासन सञ्चालन गर्नु हो। त्यस्तै न्यायपालिकाको कार्य भन्दाखेरि कानुनको व्याख्या र न्याय सम्पादन गर्नु हो। यो भयो शक्ति पृथकीकरण। अब चेक एन्ड ब्यालेन्स, शक्ति छुट्याएपछि कुनै एक अङ्ग स्वेच्छाचारी नबनोस् भन्नका लागि एउटा अङ्कले अर्को नियमन गर्ने प्रक्रिया नै नियन्त्रण र सन्तुलन हो। उदाहरणका लागि संसदले बनाएको कानुन संविधान विपरीत भएमा अदालतले बदर गरिदिन्छ। भनेको कुनै चाहिँ एउटा शक्ति चाहिँ के हुन्छ भने स्वेच्छाकारी नहोस्, त्यस्तो नबन्नोस् भन्नको लागि चाहिँ यो चेक एन्ड ब्यालेन्सको सिद्धान्त पनि संविधानले अपनाएको छ। अब नेपालको संविधानमा भएका प्रमुख व्यवस्थाहरू के के हुन् त? शक्ति पृथकीकरण र चेक एन्ड ब्यालेन्सका सम्बन्धमा एकचोटि हामी छलफल गरौँ। अब अधिकारको अस्पष्ट बाँडफाँड छ नेपालको संविधानमा। धारा 75मा कार्यकारी अधिकार, धारा 83मा व्यवस्थापकीय अधिकार र धारा 126मा न्याय सम्बन्धी अधिकार अलग अलग अङ्गहरूमा निहित गरिएको छ। त्यसैगरी न्यायिक पुनरावलोकन धारा 133मा सर्वोच्च अदालतले व्यवस्थापिकाले बनाएको कानुन र कार्यपालिकाले गरेका निर्णयहरू संविधानसँग बाजिएमा तिनलाई बदर गर्न सक्नेछ भनेर यो न्यायिक पुनरावलोकन सम्बन्धी पनि व्यवस्था रहेको छ, धारा 133। त्यसैगरी महाअभियोग धारा 101 राष्ट्रपति, प्रधान न्यायाधीश वा संवैधानिक निकायका प्रमुखहरूले अधिकारको दुरुपयोग गरेमा संसदले महाअभियोग लगाएर पदमुक्त गर्न सक्नेछ। यसरी चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने सिद्धान्तमा चाहिँ विभिन्न व्यवस्थाहरू रहेको छ। त्यस्तै संसदीय सुनवाई धारा 292 संवैधानिक पद र राजदूतहरूको नियुक्ति हुनु अघि संसदले उनीहरूको योग्यता, आचरण जाँच गर्दछ, जसले कार्यपालिकाको एकलौटी निर्णयमा रोक लगाउँछ। त्यसैगरी अर्को छ हाम्रो अविश्वासको प्रस्ताव धारा 100 कार्यपालिका सरकार संसदप्रति उत्तरदायित्व हुनुपर्छ। यदि सरकारले बहुमत गुमाएमा संसदले अविश्वासको प्रस्ताव पारित गरी सरकार हटाउन पनि सक्छ। त्यसैगरी संवैधानिक निकायहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक जस्ता निकायहरूले सरकारको खर्च, काम कारबाहीमाथि निगरानी राखी भ्रष्टाचार रोक्ने र पारदर्शिता कायम गर्ने काम गर्ने गर्छन्। यो भयो हाम्रो नेपालको संविधानमा भएको प्रमुख व्यवस्थाहरू, शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलनको सम्बन्धमा।
रहेको व्यवस्थाहरू, अधिकारको स्पष्ट बाँडफाँड, न्यायिक पुनरावलोकन, महाअभियोग, संसद सुनवाई, अविश्वासको प्रस्ताव, संवैधानिक निकायहरू। यी बुँदाहरूलाई अलिकति हामी चाहिँ एक लाइन अथवा दुई लाइनमा हामी यसलाई चाहिँ व्याख्या गऱ्यौँ भने यसको उत्तर हामीले दिन सक्छौँ। सो आजको एपिसोडमा हामी शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलनको सम्बन्धमा हामी छलफल गऱ्यौँ। आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? कुनै प्रतिक्रिया, कुनै राय सुझाव भए कमेन्ट गर्नुहोला। प्रस्तुति मन परेमा च्यानल तथा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको एपिसोडबाट म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।